गभर्मेन्टकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरू वर्ल्ड कप खेलेर आइसक्नु भएन, तर जुन एउटा गभर्मेन्टको भनौँ न फेरि खेलकुद विकास ऐनमै भएको एउटा पुरस्कार अनुसार चाहिँ भनौँ विश्वकपमा छनौट भएपछि एउटा सर्टेन रकम थियो, त्यो पनि पाएको छैन भन्ने सुनिन्छ, त्यसबारे चाहिँ के भन्नुहुन्छ?
हजुर, अब अहिलेसम्म पाएको छैनौँ हामीले, किनभने लास्ट टाइम हामी 2024मा क्वालिफाई हुने बेला चाहिँ भनौँ न त्यसको 2-3 महिनाभित्रै हामीले पाइसकेका थियौँ सबै भनौँ न पुरस्कारको एमाउन्टहरू। तर योपालि चाहिँ अलिकति लामो लामो समय नै लाग्यो, किनभने अब भनौँ न अक्टोबर अथवा सेप्टेम्बर अक्टोबरमा हामीले जितेको थियौँ T20 world cup qualifier र त्यसको पुरस्कार अहिलेसम्म पाएको छैनौँ। र मलाई लाग्छ कि लास्ट हाम्रो ODI series खेल्ने बेला चाहिँ हाम्रो खेलकुद मन्त्रीज्यूसँग भेटघाट पनि भएको थियो र उहाँले भन्नुभएको थियो कि प्रोसेसमा छ र अहिलेसम्म त्यस्तो केही अपडेट आएको छैन। सो होपफुली चाँडै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। र एक हिसाबले भनौँ न चार पाँचजना भनौँ न एकदम सेटल हुनुहुन्छ होइन, प्लेयर्सहरू हेर्नुहुन्छ भने लिग्स खेल्नुहुन्छ, सबै कुरा खेल्नुहुन्छ र त्यो बाहेकको प्लेयर्सहरूको लागि मलाई लाग्छ त्यो एकदम फाइनेन्सियली सपोर्ट गर्न एकदम जरुरी हुन्छ मलाई लाग्छ र त्यो एमाउन्टले हेल्प गर्छ उहाँहरूलाई। सो त्यसमा हेरिदिनुहुन्छ भने एकदम राम्रो हुन्थ्यो एज अ प्लेयर्सको पोइन्ट अफ भ्यूमा। र त्यो सँगसँगै अब हाम्रो मोटिभेसन सधैँ नेपालको लागि खेल्ने जहिले पनि सेम नै हुन्छ। So we'll give our best.
अर्को एउटा चाहिँ जस्तो NPL हुन गइरहेको छैन, अब तपाईँ नेसनल टिम क्याप्टेन जति जति पनि प्लेयरहरू चाहिँ नेपाली क्रिकेटमा अहिले चाहिँ सस्टेन हुने एउटा बाटो नेसनल टिमको त अब नेसनल टिमको तपाईँले भर्खर भन्नुभयो कि नेसनल टिमकै पुरस्कारहरू नपाइरहेको अवस्थामा चाहिँ डोमेस्टिक प्लेयरहरूलाई चाहिँ एउटा भनौँ न बाँच्ने आधार चाहिँ NPLले दिएको छैन, भोलि अक्सन पनि हुँदैछ छैन, कतिको एक्साइटेड हुन्छ र यो समग्र नेपाली टिमलाई नेपाली क्रिकेटलाई चाहिँ कतिको ठुलो योगदान दिइरहेको छ?
हजुर, मलाई लाग्छ एकदम ठुलो इम्प्याक्ट क्रिएट गरेछ NPLले, किनभने हजुर हेर्नुहुन्छ भने 2023देखि लिएर अहिलेसम्म जुन हिसाबको ग्रोथ छ नेपाल क्रिकेटको, मलाई लाग्दैन हामी लास्ट 20-25 इयर्समा यस्तो ग्रोथ देखेको थियौँ नेपाल क्रिकेटमा स्पेसली। र जुन हिसाबले भनौँ न 24मा, 24, 25मा NPL आयो, मलाई लाग्छ कि त्यो चाहिँ एकदम ठुलो भनौँ न त्यो टर्न ओभर गरिदियो पुरै सिनारीलाई र NPLको एकदम ठुलो कन्ट्रिब्युसन छ। किनभने आज हेर्नुहुन्छ भने सानो जेनेरेसनको सब भाइहरूले पनि भन्नुहुन्छ कि NPL खेल्नु छ, भनौँ न लुम्बिनी टिम होस् अथवा जनकपुर होस्, कुनै पनि टिममा रिप्रेजेन्ट गर्नु छ। सो उहाँहरूको गोल त्यो पनि छ नि त। सो मलाई लाग्छ कि ठुलो इम्प्याक्ट क्रिएट गरेछ र त्यही हिसाबले मिहिनेत पनि गरिरहेको छ सबैजनाले र कम्पिटिसन पनि एकदमै हाई छ र त्यो सबै कुराले नेपाल क्रिकेटलाई एकदमै राम्रो ठाउँमा पुऱ्याएको छ।